हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। भिडियोलाई चाहिँ स्किप नगर्नुहोला र विशेष गरी आज चाहिँ म जतिले पनि त्यो आन्दोलनमा ज्यान गुमाउनु भयो अथवा ज्यान कसैले मारेको हो कि यो षड्यन्त्रपूर्वक चाहिँ उहाँलाई मारिएको हो अथवा उहाँ चाहिँ आफै मर्नुभएको हो, यो विषयमा चाहिँ जति पनि मैले जानेको छु, जति मैले बुझेको छु त्यो कुरा म तपाईँहरूलाई चाहिँ जानकारी दिनेवाला छु। र हामीले यो देशका लागि चाहिँ यो आन्दोलन गर्नु राम्रो या हो होइन, र यो आन्दोलन गराउने एउटा षड्यन्त्र हो अथवा यो जनताको पक्षमा छ अथवा यो व्यक्तिगत स्वार्थका पक्षमा छ, म यी विविध कुराहरूलाई लिएर चाहिँ तपाईँहरूमाझ कुराकानी गर्नेछु हैन। भिडियो चाहिँ सुरुबाट अन्तिमसम्म हेर्नुहोला। सुरुमै हेरेर हाइलाइट्स हेरेर चाहिँ गाली गलौज गर्ने र कमेन्ट गर्ने काम चाहिँ नगर्नुहोला साथीहरू। पहिला भिडियो पुरा हेर्नुहोस् अनि भिडियोले तपाईँहरूलाई चाहिँ नि के कतिको यसले चाहिँ नि मोटिभेट गर्छ त्यो अनुसारको चाहिँ तपाईँहरूले आफ्नो आफ्नो कमेन्ट चाहिँ आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनु होला साथीहरू। पक्कै पनि यति बेला चाहिँ विशेष गरी हाम्रो के छ भन्नुहुन्छ भने जुन चाहिँ यो तिनकुनेको आन्दोलन थियो र यो आन्दोलनले अहिले एकदमै उग्र रूप लिएको छ, सामाजिक सञ्जालहरूमा छरपष्ट छ, तपाईँहरू जो कसैलाई पनि थाहा छ कि यो विषयवस्तुले एकदमै खतरा माहौल बनाएको छ भनेर। विशेष गरी सबभन्दा सर्वप्रथम पहिलो फर्स्टमा म के भन्न चाहन्छु भने अब जतिले त्यहाँ चाहिँ ज्यान गुमाउनु भयो यो आन्दोलनमा, त्यसको लागि त उहाँहरूलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूको चाहिँ स्वर्गमा बास होस्। जुन घटना नहुनु थियो त्यो घटना भयो, बिचरा उहाँहरूले चाहिँ नि एकदम अकालमै चाहिँ नि आफ्नो ज्यान गुमाउनु पर्ने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको परिवारप्रति चाहिँ धैर्य धारण गर्ने एउटा शक्ति प्रदान होस्, शक्ति मिलोस् भनेर भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के थियो, के भन्न चाहन्छु भनेपछि जे हुनु थियो त्यो भएकै हो। फेरि त्यो घटना अझ तपाईँको जतिले त्यहाँ धेरै कमले ज्यान गुमाउनु भयो, त्यहाँ धेरैले ज्यान गुमाउन सक्थे, गुमाउँथे। यो कुनै परिकल्पना त्योभन्दा पहिला नै मैले गरिसकेको थिएँ। यो आन्दोलनमा धेरैको ज्यान जान सक्छ, धेरैले ठुलो क्षति बेहोर्नुपर्छ भन्ने शङ्का चाहिँ मलाई पहिले नै लागिसकेको थियो। र त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा त म एक हिसाबले भन्नुपर्दा तपाईँहरूको नजरमा एउटा युट्युबर हो होइन, युट्युबर हो भन्दैमा देशप्रतिको जुन रुवाई छ त्यो रुवाईमा रमाउने मान्छे म होइन र त्यसको कन्टेन्ट बनाएर म मेरो परिवार चलाउने म सोच्दिनँ। म एउटा कमेडी गरेर कसैलाई हँसाएर आफ्नो बरु कसैलाई अलिकति व्यङ्ग्य गरेर गर्न सकौँला, तर देशको निम्ति चाहिँ म त्यस्तो कन्टेन्ट बनाएर आफू बाँच्न सक्ने म त्यो कदापि सोच्न सक्दिनँ। त्यस कारणले साथीहरू यो तिनकुनेमा जान मलाई कुनै टाढा पनि थिएन। म आफै गएर त्यहाँ भिडियोहरू बनाएर 5-7वटा 8-10वटा भिडियोहरू, काण्डका भिडियोहरू बनाएर चाहिँ मैले राख्न सक्थेँ, मैले मेरो युट्युब च्यानलहरू चलाउन सक्थेँ, तर म त्यहाँ उपस्थिति भइनँ। किन उपस्थिति भइनँ त भन्दाखेरि चाहिँ मैले सोचेको कुरा के हो भने यो परिस्थितिमा त्यसै त यति बेला देशमा एसएलसी चलिरहेको अवस्था छ, विद्यार्थीहरूको मनस्थितिमा चाहिँ अब आन्दोलन सान्दोलन यस्ता यस्ता कुराहरू चाहिँ पढिरहँदाखेरि जुन अहिलेका यी नेता बनाउँदाहरू हुन्, चाहे चाहिँ तपाईँको गणतन्त्रवादी हुन्, चाहे तपाईँका राजावादीहरू हुन्, जो कसैसँग एउटा स्वार्थ मात्र, के स्वार्थ छ त भन्दाखेरि यिनीहरूसँग आफू कसरी स्थापित हुने, आफू चाहिँ नेपालकै नम्बर 1 व्यापारी, नम्बर 1 पैसावाला मान्छे कसरी बन्ने भन्ने सोचभन्दा अर्को सोच केही पनि छैन साथीहरू। हामी सर्वहारा गरिब दुखीहरू चाहिँ नि गएका छौँ, रोडमा उफ्रिएका छौँ, जिन्दाबाद भनिदिएका छौँ, नारा लगाइदिएका छौँ, उनीहरूका लागि उफ्रेका छौँ, कसैको गोली खाएका छौँ, कसैका ढुङ्गा मुढा खाएका छौँ। साथीहरू हामीले ज्यान गुमाइरहेका छौँ उही नेपाली छोराछोरीहरूले होइन। तर म के भन्न चाहन्छु भनेपछि त्यो ठाउँमा गएर यदि कसैले ज्यान गुमाउँछ भनेपछि चाहिँ त्यो ज्यान गुमाउनेकै नै गलत छ। किनकि त्यो आन्दोलनमा जान जरुरत के थियो, त्यो आन्दोलनमा के का लागि जाने, त्यो आन्दोलन कतिको चाहिँ नि देशका निम्ति छ होइन, त्यो कुरालाई पनि एकदमै बुझ्न जरुरत छ साथीहरू। किनभने विशेष गरी त यो आन्दोलनमा किन जानु हुँदैन थियो भन्दाखेरि चाहिँ म अझै पनि भन्छु, सायद यो भिडियो चाहिँ हाम्रो दुर्गा प्रसाई दाईले पनि हेर्दै हुनुहुन्छ भने दाई म तपाईँलाई पनि एउटा रिक्वेस्ट गर्छु दाई होइन, तपाईँले जुन आँट गर्नुभएको छ, जुन एउटा हिम्मत गरेर तपाईँ चाहिँ अगाडि बढ्नु भएको छ, त्यसको लागि म सलाम ठोक्छु। तर एउटा कुरा म के भन्छु भने नि, तपाईँले जुन तरिकाले चाहिँ यो राजा ल्याउँछु भन्ने तरिकाले अगाडि बढिराख्नु भएको छ, यो सम्भावना हुने कुरै होइन, यो सम्भावना हुने कुरै होइन। तपाईँ जस्तो मान्छेलाई यदि भोलि चाहिँ नि यहाँको राजनीतिक दलहरू साँच्चीकै सबै दलहरू मिलेर लाग्यो भने तपाईँलाई चाहिँ नि न कुनाको न काप्चाको बनाउँछ।
यो कुरा 100% बुझ्नुहोस् है। यदि किनकि तपाईँको राजा फाल्नका लागि मान्छेले त्यति बेला 10-12 वर्षको जनआन्दोलन मान्छे जङ्गलमा पसेर परिवर्तन गरेको यो व्यवस्था हो। भनेपछि यो व्यवस्था तपाईँले टपक्क टिपेर ल्याएर राखेर परिवर्तन हुने व्यवस्था पक्कै पनि होइन। यो त हामी त सानै छौँ, हामी त त्यो जनआन्दोलनको बेलामा हामी सानै थियौँ होइन, तर पनि हामीलाई केही कुराहरू याद छ। तपाईँहरू त त्यो जनआन्दोलनमा सायद हिँड्नुभयो होला, ती पीडाहरू भोग्नुभयो होला। भनेपछि तपाईँले चाहिँ ठन्डा दिमागले एकपटक सोच्नुपर्छ कि 12 वर्ष आन्दोलन जनआन्दोलन गरेर जुन चाहिँ नि व्यवस्था आएको व्यवस्था हो, यो व्यवस्था तपाईँले 12 दिन गएर 12वटा कार्यक्रम राखेर व्यवस्था परिवर्तन हुन सक्दैन। यो म 100% तपाईँलाई ठोकेरै भनिदिन्छु। र अर्को कुरा के छ भनेपछि दुर्गा दाई होइन, म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, म तपाईँलाई रेस्पेक्ट पनि गर्छु होइन। तपाईँको कारणले गर्दाखेरि आम नेपाली सर्वहारा छोराछोरीहरूले चाहिँ नि ज्यान गुमाउने यो यस्तो परिपाटी नबनाइदिनुहोस्। किन म तपाईँलाई एउटा कुरा भन्छु दाई, तपाईँले जुन जतिपटक कार्यक्रम गर्दै हिँड्नु भएको छ, जतिपटक तपाईँ चाहिँ नि आन्दोलनमा खटिराख्नु भएको छ, जति तपाईँ चाहिँ नि यो गणतन्त्रको विरोध गरेर हिँडिराख्नु भएको छ, यो विरोध गरिरहँदाखेरि र तपाईँ फिल्डमा आइरहँदाखेरि तपाईँको पछि आएका ती जति पनि जनताहरू छन्, जति पनि पब्लिकहरू छन्, तपाईँले सोच्नु भएको छ तपाईँका सपोर्टरहरू हुन्, तर तपाईँ गलत र भरममा हुनुहुन्छ दाई। तपाईँका सपोर्टरहरू होइनन्, तपाईँका सपोर्टरहरू होइनन्। यहाँ धेरैजसो के छन् भने तपाईँका ती पछि लागेकाहरू एउटा चुवाको भरमा एउटा देशमा केही गर्न नसकेर अथवा भनौँ न अठस मठस भएर तपाईँको न देशमा एउटा व्यापार गर्ने व्यवसाय गर्ने एउटा वातावरण नै राम्रो छ, न देशमा केही रोजगार गरेर खान सक्ने वातावरण नै राम्रो छ। त्यो वातावरणहरू बिग्रिएका मान्छेहरू, अठस मठस भएका मान्छेहरू तपाईँको पछि आइरहेका छन्। के गर्ने त, उफ्रियौँ बोलौँ अनि भन्ने पक्षका मान्छेहरू, केही मान्छेहरू त्यस्ताहरू आइरहेका छन् भने केही मान्छेहरू राजालाई मन पराएका मान्छेहरू आएका छन्। त्यो तपाईँलाई मन पराएर आएका पनि होलान्, कतिपय छन् होला होइन, तपाईँलाई मन पराउने पनि होलान्, तपाईँका मन नपराउने मान्छे छैनन् म भन्दिनँ, तर समग्रमा तपाईँलाई र राजालाई सँगै राखेर एकचोटि कुरा गर्ने हो भने तपाईँ एकचोटि विचार गर्नुहोस् दाइ होइन। मैले एउटा तपाईँको एउटा समर्थक भाइले भनेको कुरा सोच्नु होला, तपाईँका भलाइका लागि भन्दैछु दाइ होइन। तपाईँ र राजा एक ठाउँमा उभिनुहोस् अनि त्यसपछि जनता भोटिङ गराउनुहोस्, सबै राजातिर जान्छन्। तपाईँले ल्याएको तपाईँको यो आन्दोलनलाई सपोर्ट गरेका हुन्, तर तपाईँलाई सपोर्ट गरेका छैनन् आम पब्लिकले। किन भनेपछि तपाईँको विश्वास गर्ने कुनै पनि एउटा आधार छैन दाइ। किनभने तपाईँ हिजोका दिनमा एमालेसँग साँठगाँठ गर्नुभयो, माओवादीसँग साँठगाँठ गर्नुभयो, काङ्ग्रेससँग साँठगाँठ गर्नुभयो, जति पनि नेपालका सत्तामा जाने जति पनि सत्ताका पार्टीहरू त्यहाँ सबैसँग साँठगाँठ गर्नुभयो। र त्यो साँठगाँठले चाहिँ नि सिधा कुरा के जनाउँछ त भन्दाखेरि चाहिँ तपाईँले आफ्नो व्यवसायको लागि अथवा तपाईँको आफ्नो के अरे व्यक्तिगत स्वार्थका लागि चाहिँ नि पार्टीहरूलाई प्रयोग गरिएको जस्तो चाहिँ त्यहाँ देखिन्छ। र तपाईँ अहिले राजाको पछि लागिराख्नु भएको छ। राजालाई ल्याउँदाखेरि चाहिँ राजालाई जुन तरिकाले चाहिँ नि यो ल्याएर बसालेर तपाईँले आफ्नो तरिकाले सञ्चालन गर्छु भन्ने सोच विचार राखिराख्नु भएको होला दाइ, यो पनि सम्भावना हुनेवाला छैन होइन। हो, तपाईँसँग चाहिँ नि जुनुन यो नेताहरूको रिसले डाहाले होइन, अथवा चाहिँ नि यो देशलाई तपाईँ देशका लागि त अब यहाँ सोच्ने मान्छे कोही पनि छैन दाइ, सिधा कुरा होइन। किनभने देशका लागि सोच्थे भनेपछि जो कसैले पनि देशकै निम्तिका नियम कानुनहरूलाई मान्थे होइन। जस्तै सामान्य कुराहरू तपाईँको बाटोघाटोमा अरू कुरा छोडिदिउँ, म अस्ति भर्खर एउटा बससँग एक्सिडेन्ट पर्यो, आयो बसले ठोक्यो मलाई, अनि ठोकिसकेपछि मेरो बुलेट बाइकको जुन पछाडिको त्यो हाम्रो लेग गार्ड हुन्छ, त्यो लेग गार्डमाथि छोइयो, त्यसको चाहिँ नि बम्पर अलरेडी पहिल्यै फुटेको थियो, तर मेरोमा हल्का पालिस कोरियो र पालिस कोरिसकेपछि बम्पर फुट्यो, यसको महँगो पर्छ भनेर पुलिस प्रशासनले पनि मलाई सपोर्ट नगरिकन उही गाडीवालालाई सपोर्ट गर्यो। किनकि गाडीवालासँग यिनीहरूको पहिलाको चिनजान थियो, यिनीहरू पहिल्यैदेखि चिनजानमा काम गरिरहेका छन्। गाडीवालाहरूको सिस्टम, यिनीहरूको सिस्टम एउटा फरक तरिकाले चलिरहेको छ। यिनीहरूको आफन्तवाद हेर्ने सिस्टम छ यहाँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि देशमा जति जे गरे पनि केही गरे परिवर्तन हुनेवाला छैन। जो कोही पनि सत्तामा गयो भने आफ्नै पार्टीको छ भने आफ्नै पार्टीका लागि हेर्छ, आफ्नै परिवारको लागि हेर्छ, आफ्नै शाखा सन्तानलाई हेर्छ, आफ्नै परिपाटीको मान्छेलाई हेर्छ, जताराबाट भए पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि यहाँ कसैले कसैका लागि देशकै लागि गर्छ भन्ने त म मान्दिनँ। त्यस कारणले गर्दाखेरि हामी देशका लागि यो गर्दैछौँ, देशका लागि त्यो गर्दैछौँ भनेर यो आन्दोलन चर्काएर जनताका सोझा छोराछोरीहरू, गरिबका छोराछोरीहरू, जो कसैको चाहिँ एउटा बुढेसकालको सहाराहरू हुन सक्छन्, यस्ता सहाराहरू टुक्र्याउने काम चाहिँ नगर्नुहोला। दुर्गा प्रसाई दाईलाई पनि भन्न चाहन्छु। र विशेष गरी जुन चाहिँ यो अहिलेको सरकार छ, यो सरकारलाई पनि भन्न चाहन्छु, जुन तरिकाले यो सरकारले चाहिँ अहिले यो ज्यान गुमाउने अवस्था सिर्जना गर्यो, हुन त म त्यहाँ प्रत्यक्ष गएर हेरेको चाहिँ छैन, हामीले अरूले बोलेका कुरालाई पनि भनौँ न एउटा त्यही आधार लिएर पनि बोल्नुपर्छ त भन्ने त छैन। तर किनभने नेपाल सरकारबाट जति पनि यो प्रचालित नेपाल पुलिसहरू हुनुहुन्छ, नेपाल पुलिसहरूलाई पनि एउटा कानुनले बाँधेको छ, त्यो कुरा म मान्छु। तर नेपाल पुलिस साथीहरूले चाहिँ नि कानुनसँगै बाँधिनुपर्छ भन्ने कुरा चाहिँ नि म मान्दिनँ। यदि कुनै कुनै कुराहरू जनताको हितको लागि कोही मान्छेले काम गरिरहेको छ भने तपाईँहरू चाहिँ नि यो कानुनको, यो तपाईँको जसको तपाईँ कानुन, यो कानुनवालाहरूको रखवाला नबन्नुहोस्। तपाईँहरूले यो देश परिवर्तन गर्नका लागि हुन्छ भने तपाईँहरूले जनतालाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ। जनतालाई गोली हानेर यो परिवर्तन होला भन्ने जस्तो लाग्दैन। किनभने हिजोका दिनमा तपाईँहरूले गरेको एउटा कुरा त म यहाँ हुन त भन्दै गर्दा फेरि प्रचण्डजीको झोले भनेर भन्न बेर लाउँदैनन् मलाई, होइन? म कसैको झोले पनि होइन, म विरोध पनि गरिरहेको हुन्छु नराम्रो कुरामा, राम्रो कुरामा सपोर्ट पनि गरिरहेको हुन्छु। हिजोका दिनमा प्रचण्ड झोला बोकेर जङ्गलमा पसे र जुन जनविद्रोह गरे, जसले चाहिँ नि एउटा जनविद्रोहको जनमास खडा गरे र त्यो जनमास खडा गरिसकेपछि सरकारसँग च्यालेन्ज गर्दै 12 वर्ष जनयुद्ध गरेर जुन यो व्यवस्था परिवर्तन गरे, त्यो झोला बोकेर जङ्गल पस्नुपर्ने जरुरत किन थियो थाहा छ? तपाईँहरू एकचोटि मूल्याङ्कन गर्नुहोस् साथीहरू। तपाईँहरू भर्खरैको चलिरहेको व्यवस्थालाई आजै काँचै खाउँ भन्ने सोच विचार नबनाउनुहोस्। तपाईँहरूले एकचोटि ठन्डा दिमागले सोच्नुहोस्। हिजोका दिनमा प्रचण्ड झोला बोकेर बन्दुक बोकेर किन चाहिँ नि जङ्गलमा छिरेका हुन्? किनकि हिजोका दिनका काजी भन्नेहरू, हिजोका दिनका मुखिया भन्नेहरूले तिनीहरूले चाहिँ नि जुन शोषण गरिरहेका थिए, जो धनी धनाढ्य भन्नेहरूले चाहिँ नि गरिब निमुखाहरूको मारलाई चाहिँ नि मुखमा मारहरू बन्द गरिदिएका थिए, एउटा चाहिँ हामीलाई चाहिँ माखा जस्तो गरेर हातमा निचोटिरहेका थिए। त्यस कारणले गर्दाखेरि जनविद्रोह गर्नुपर्ने अवस्था आएको थियो र आज पनि त्यस्तै खालको सिर्जना भएको छ। हुन त अहिलेको यो लाचार सरकार देखेर नै जनताहरू उर्लिरहेको अवस्था छ, जनताहरू चाहिँ विद्रोह गरिरहेको अवस्थाहरू छ। तर विद्रोहले, यो हाम्रो जुन चाहिँ आन्दोलनले देश परिवर्तन हुँदैन साथीहरू। हामीले देश परिवर्तन गर्नको लागि चाहिँ नि शान्तिपूर्ण तरिकाले देशका जति पनि नेता भनाउँदाहरू जति पनि हुनुहुन्छ, जो पनि सरकारमा बस्नुभएको छ, प्लिज सरकारका जति पनि हाम्रो नेताजीहरू हुनुहुन्छ मिलेर काम गरिदिनुहोस्। चाहे तपाईँ काङ्ग्रेसको हुनुहोस्, चाहे एमालेको हुनुहोस्, जोसुकैको हुनुहोस्, हुनुपर्छ, पार्टी पक्ष विपक्ष हुनुपर्छ। एउटाले गलत गर्दा होइन यो गलत छ है भनेर औँला ठहराउने अर्को पार्टी हुनुपर्छ, अर्कोले राम्रो गरेको छ भने ए ठिक छ है भनेर सपोर्ट गर्ने पार्टी हुनुपर्छ। पार्टी चाहिन्छ, पार्टी नचाहिने होइन देशलाई, तर धेरै पार्टी बनाएर जरुरत छैन। थोरै पार्टीमा पनि तपाईँले अहिले हाम्रो भनौँ होइन, यो राजा फाल्नका लागि चाहिँ नि 12 वर्ष जनयुद्ध गर्नु पर्यो, 17,000 नेपालीहरूले चाहिँ ज्यान गुमाउनु पर्यो भने अब फेरि पनि राजा ल्याउनका लागि अरू जनता मार्नुपर्ने हो त? के हामीले चाहिँ नि वर्षै पछि सालै पछि चाहिँ नि हामीले आफ्नो स्वतन्त्रताका लागि, आफ्नो गरिखानाका लागि, आफूले राम्रोसँग चाहिँ स्वतन्त्र भएर हिँड्नका लागि चाहिँ नि जहिले पनि जनविद्रोह गर्नै पर्ने हो, जहिले पनि ज्यान गुमाउनै पर्ने हो त कसैले कसै न कसैले, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ नि यो आन्दोलन गर्ने बाटोलाई चाहिँ नि त्यागेर कसरी हुन्छ हामीले देशलाई सुधार गर्ने तर्फतिर लाग्नुपर्ने हुन्छ साथीहरू। र अर्को कुरा मैले के छ भनेपछि म एउटा कुरा चित्त के बुझिराखेको छैन, सामाजिक सञ्जालहरूमा अहिले पत्रकारहरू मरे अथवा चाहिँ तपाईँको क्यामेराम्यान मर्नुभयो, त्यस सर्वसाधारण मर्नुभयो, एक दुईजना मर्नुभयो भन्ने हल्ला आएको छ। अझै कति घाइतेहरू हुनुहुन्छ, कतिको ज्यान जाने हो त्यो थाहा छैन। तर पनि जतिले ज्यान गुमाउनु भयो, ज्यान गुमाउने माथि पनि राजनीति सुरु भइसकेको छ साथीहरू।
के भएको छ? ज्यान गुमाउनेले गुमाए। कतिले के भनेका छन् भने यो नालायक सरकारले चाहिँ पुलिसलाई आफ्नो पावरलाई चाहिँ परिचालित गर्यो र त्यो परिचालित गरिसकेपछि पुलिस प्रशासनले अक्सर ग्यासहरू हान्यो, गोलीहरू पड्कायो र त्यस कारणले गर्दाखेरि नै यसको जनविद्रोह भएको हो भन्ने चाहिँ राजावादीहरूले भनिरहेका छन् भने अब जुन आन्दोलनमा ज्यान गुमाए ती ज्यान गुमाउनेहरूका लागि चाहिँ नि के भनिरहेका छन् त माओवादी पार्टीका, विशेष गरी माओवादी पार्टीका साथीहरूको देखिराखेको छु मैले, उहाँहरूले के भनिराख्नु भएको छ, राजावादीहरूले थुनी थुनी चाहिँ नि पत्रकारहरूलाई मारे अथवा त्यहाँ मान्छेलाई मारे भन्ने कुरा गरिरहेका छन्। के थाहा त्यो राजावादीको आन्दोलनको कार्यक्रममा अब त्यो कार्यक्रमलाई बिथोल्नका लागि माओवादी पार्टीकै मान्छेहरू गएर गरिदिएका थिए कि होइन र? राजावादीकै मान्छेहरूले गरेका छन् भन्ने छ र त्यहाँ? छैन नि। माओवादी पार्टीकै गएर मारे हो कि एमालेकै मान्छे गएर मारे हो कि काङ्ग्रेसकै मान्छे गएर मारे हो कि न जसले आन्दोलन गराएको उसले राजनीति गर्नका लागि मारे हो कि? यही नेपाली जनता हो। म त यति भन्छु कि तपाईँहरू चाहिँ सुध्रिनुहोस् क्या साथीहरू, तपाईँहरू बुझ्नुहोस्। यिनीहरूले यति धेरै प्रयोग गरिरहेका छन् कि हामीलाई जो कसैले पनि तपाईँहरूको फाइदाका लागि, जनताको फाइदाका लागि यहाँ कोही पनि लड्दा भिड्दा छैन क्या। यिनीहरू आफ्नै लागि लडी भिडिरहेका छन्। जो कोही पनि कोही आफ्नो व्यवसाय चलाउनका लागि आफू चाहिँ एउटा फरक खालको राजा बन्नका लागि चलिरहेका छन् भने कोही चाहिँ एउटा सत्ता पावरको विषयमा लडिरहेका छन् साथीहरू। यहाँ जनताको विषयमा कोही पनि लडिरहेको अवस्था छैन। त्यसकारणले तपाईँहरू सजग हुनु पर्यो। त्यस्ता ठाउँमा तपाईँहरू जानु भएन। गलत हामी नेपालीकै छ, यहाँ कसैले कसैलाई मारेको छैन। के थाहा कोही रिस्पी गर्ने, व्यक्तिगत रिस्पी गर्ने मान्छेले थुनेर मारिदिए हो कि त्यहाँ के छ त त्यहाँ भर। र अर्को कुरा अब तपाईँहरूको के छ भनेपछि अब आन्दोलन छ, आन्दोलनमा सरकारी गाडीहरू जलाउनु पर्ने, घर फुटाउनु पर्ने, मान्छेका व्यवसायहरू जो उथल पुथल गराइदिनु पर्ने छ त, त्यसले फाइदा भयो? अब शान्ति मिल्यो, परिवर्तन भयो, अब देशले सुख पाए। यो आन्दोलनले कहिल्यै पनि सुख पाइँदैन, यसले त जहिले पनि विद्रोह नै जन्माइरहन्छ होइन र? अब भोलिका दिनमा त्यो प्राइभेट चिजहरू तपाईँले जलाउनु भएको छ, त्यो कसले बेहोर्ने? अब त्यही हाम्रो नेपाल सरकारले तिर्ने भनौँला, नेपाल सरकारमाथिको बजेट कसको हो त? उही हामी जनताको होइन, त्यो हाम्रो बजेट गएन त्यहाँ। अब भोलि सरकारी गाडी त जसरी पनि चढ्छ त्यो मान्छे होइन र? त्यो अपराधी हो भने जुन सरकारी गाडी चढ्नेहरू अपराधीहरू, यिनीहरू अपराधीहरू हुन् भने तिनीहरूले त जसरी पनि गाडी चढ्छन् नि। जलाउने त उयो हामीले आफ्नै चिज जलाइराखेका छौँ नि, थोरै न सरकारको जलाइराखेका छौँ, थोरै न सरकारको तोडफोड गरिराखेका छौँ। अब त्यो प्राइभेट व्यक्तिगत घरहरू गएर फुटेका छन्। अब ती व्यक्तिगत घरहरू चाहिँ कसले क्षतिपूर्ति दिने? अब राजावादीले दिने कि नेपाल सरकारले दिने होइन? अब राजावादीले दिने हो भने राजावादी फस्यो, सकिएन। अब चाहिँ नि राज्यले दिने हो भने हाम्रो सकियो, हामी उही नेपाली जनताको खर्च सकियो हो। त्यसैले आन्दोलन कुनै पनि राम्रो कुरा होइन साथीहरू। र राजा भन्ने कुरा चाहिँ टपक्क टिपेर ल्याएर राख्ने कुरा पनि होइन, प्रधानमन्त्री टपक्क टिपेर ल्याएर राख्ने कुरा होइन। अबको चाहिँ देशमा चाहिँ कस्तो खालको निर्वाचन हुनुपर्छ भने एउटा प्रत्यक्ष पर्ची निर्वाचन गरेर एउटा प्रत्यक्ष पर्ची प्रधानमन्त्री बनाउने अथवा राजा राख्ने भए पनि एउटा समय आउँदैछ, त्यो समयलाई एउटा अनुकूल मिलाएर एकदम शान्तिपूर्ण तरिकाले सबै पार्टीका मान्छेहरू मिलेर चाहिँ होइन यो व्यवस्था हामीले गर्न सकेनौँ। अब चाहिँ राजनीति पक्षका मान्छेहरूले पनि के भन्नु पर्यो भने कि देशका लागि के गर्न सक्नु पर्यो, तिमीहरू मिल्नु पर्यो क्या मेन गरी टाउकेहरू, तिमी टाउकेहरू पहिला मिल्नु पर्यो। तिमी टाउकेहरू मिलेर देशलाई राम्रो गर्न सक्छौ भने यहाँ अरू राजा खोज्नु पर्ने, अरू केही गर्नुपर्ने पनि त छैन नि त, होइन र? तिमीहरूले पनि राम्रोसँग गरिदियौ भने देशलाई राम्रोसँग मिलेर ल अब हामीलाई अति भयो, जनताले हामीलाई थुक्न थालिसके, धिक्कार्न थालिसके, यिनीहरूले हामीलाई चाहिँ मार्न थालिसके, अब हाम्रो यहाँ बस्ने ठाउँ छैन। हुन त यहाँ बस्ने ठाउँ छैन भनेर तिमीहरू त विदेश विदेशमाथि जाने ठुल्ठुला ब्याङ्कहरूमा पैसा जम्मा गरिराखेका छौ, घर बनाइराखेका छौ, भोलिका दिन यहाँबाट भागेर त्यहाँ बस्न सक्छौ, त्यहीँकै नागरिक बनेर बस्न सक्छौ। तिमीहरू त आफ्नो व्यवस्था गर्दैछौ त छन त, होइन? मर्ने त उही नेपाली जनता हो। तर त्यही पनि अलिकति लाज शरम छ भनेपछि तिमीहरू के सोच भने हामी पनि यही नेपालमा बाँच्ने हो, यही नेपाल समाजमा गर्ने हो भने नयाँ व्यवस्थाहरू ल्याउनु पर्यो। नेपाल सरकारभित्र बसेका जति पनि नेपाली जनताहरू छन् यिनीहरूले गरिखाने एउटा वातावरण बनाइदियो।
अरू केही चाहिँदैन नेपाली जनतालाई। तिमीहरूले तलब भत्ता सत्ता केही छुट्याउनु पर्दैन। देशको विकासको लागि जनताबाट उठाएको कर देशको विकासको लागि लगाऊ, एक एक हिसाब देखाऊ होइन। तर नेपाली जनताहरूलाई चाहिँ गरिखाने वातावरण गराइदेऊ, एउटा मार्केटिङ हुने ठाउँ बनाइदेऊ नेपाली जनताहरूलाई। त्यति भयो भने नेपाली जनतालाई पुग्छ। नेपाली जनतालाई धेरै कुराहरू केही चाहिँदैन। नेपाली जनताले एउटा मार्केटिङ गर्ने ठाउँ पायो भने, एउटा राम्रो आफूले गरेको व्यवसाय, आफूले गरेको उब्जनीलाई चाहिँ नि एउटा ठाउँमा चाहिँ मार्केट गर्न सक्यो, त्यसले बिक्री वितरण गर्न सक्यो भने तिमीहरू जस्तो यो फुस्सा सरकार, तिमीहरू जस्ता हजारौँ यो भ्रष्टाचारीहरू, घुसखोरीहरूलाई पाल्न सक्छ। अझै घुस खुवाएर हामी पाल्न सक्छौँ तिमीहरूलाई। तर नेपालीलाई राम्रोसँग काम गर्ने वातावरण दियाऊ। नेपालीलाई काम गर्ने वातावरण दिएनौ तिमीहरूले, यही वातावरण मिलाइदेऊ देशलाई। त्यसपछि देश आफै परिवर्तन हुनुपर्छ। तिमीहरू चाहिँ नि चुल्ठे मुल्ठे हगुल्टे मगुल्टे जो आए पनि देश हुनेवाला छैन। जति जस्ता परिवर्तन गरे पनि यहाँ केही हुनेवाला छैन। त्यस कारणले गर्दा व्यवस्था राम्रो बनाइदेऊ, केही चाहिँदैन। देशलाई कोही परिवर्तन गर्नु पर्दैन, जनताले केही खोज्या छैन। बास एउटा स्वतन्त्र तरिकाले काम गर्न पाइने, देशमै रोजगार सिर्जना गर्न सक्ने र देशमै भएका उब्जनीहरू गर्न सक्ने, देशमै उद्योग कारखानाहरू मजाले चाहिँ एउटा चलाउन पाइने वातावरण खोजेको छ। हामी उद्योग चलाउन खोज्छौँ, तिमीहरू घुस खोज्छौ। हो, यस्ता यस्ता यिनी घुस खानेहरूलाई चाहिँ कारबाही गर्ने वातावरण मिलाऊ। धन्यवाद।